अब आउने साता बजार कता जाला? साथीहरू नमस्कार, यहाँलाई स्वागत छ। हामीले आजको शीर्षकमा विभिन्न इन्डिकेटरहरू लगाएर गत साताको अन्तिम कारोबारको दिन बिहिबार 27.19 अङ्कले वृद्धि भएर बन्द भएको बजार अब आउने साता कता जाला भनेर विभिन्न इन्डिकेटरहरू लगाएर हामी सेक्टरहरूलाई नेप्से तथा सेक्टरहरूलाई हामीले एनालाइसिस गर्नेछौँ। साथीहरू आउनुहोस्, आजको विषयवस्तुतर्फ प्रवेश गर्नुभन्दा अगाडि गत साताको अन्तिम दिनलाई हामीले थोरै समीक्षा गरौँ। त्यस पछाडि हामी विभिन्न इन्डिकेटरका माध्यममा अब आउने दिनमा बजार कता जाला भनेर सेक्टरहरूलाई हामीले इन्डिकेटरहरू लगाएर एनालाइसिस गर्नेछौँ। गत साताको अन्तिम दिन बिहिबार बजार ओपन भएदेखि निरन्तर बढ्ने प्रयास रहेको थियो। यसरी 27.19 अङ्कले बढेर 11 अर्ब 58 करोड बढीको कारोबार भएर बजार बन्द भएको थियो। उक्त दिन 201 कम्पनीले कमाएका थिए भने 55 कम्पनीले गुमाएका थिए र 4वटा कम्पनीले कुनै पनि परिवर्तन गरेका थिएनन्। उक्त दिन बिहिबार, गत साताको अन्तिम दिन बिहिबार 6वटा कम्पनी पोजिटिभ सर्किट लगाएका थिए भने 17वटा कम्पनी चाहिँ 5% भन्दा बढीले वृद्धि भएर बन्द भएका थिए। पोजिटिभ सर्किट लाउने कम्पनीहरूमा केडिएल, एसएमएच, एमइएल, रिडी, केकेएससी 9.9% भन्दा माथि लागेका 10% नभए पनि यिनीहरूलाई पोजिटिभ सर्किट नै मानिन्छ। यो जिएचएल पनि थियो, त्यो 9.6 छ, यसलाई पोजिटिभ सर्किटमा गनिएको छैन। यसरी चाहिँ 5वटा कम्पनीको पोजिटिभ सर्किट लाएर बन्द भएका थिए भने 17वटा कम्पनीको 5% माथि वृद्धिमा रोकिएको थियो। त्यस दिन टप लुज गर्ने कम्पनीहरूमा एसएमएचएल भनेको सुपर माधी हाइड्रो पावर लिमिटेड, यो नेगेटिभ सर्किट लाएर बन्द भएको थियो। त्यस्तै गरी यो म्युचुअल फन्ड रहेको छ, एमकेएससी, पिपिएल, हिमस्टार, यिनीहरू चाहिँ नेगेटिभ, यिनीहरू चाहिँ टप लुज गर्ने कम्पनीहरूमध्ये परे। त्यसै गरी चाहिँ टप टर्नओभरमा युएनएसपिएल, राधी, एसआई प्यानल, एकेजेसिएल, एनआरएन रहेको थियो भने टप भोल्युम आउने कम्पनीमा एचएलआइसिएफ, युएनएसपिएल, एकेजेसिएल, रिडी, एसएचएल थिए। त्यसै गरी उक्त दिन चाहिँ टोटल 1,08,817 पटकको कारोबारमा 3,55,74,627वटा सेयरहरूको कारोबार हुँदाखेरिमा 11 अर्ब 58 करोड बढीको कारोबार भएर बजार बन्द भएको थियो। सो दिनमा टोटल मार्केट क्यापिटलाइजेसन भनेको 45 खर्ब 47 अर्ब बढी रह्यो भने फ्लट मार्केटको क्यापिटलाइजेसन चाहिँ 15 खर्ब 48 अर्ब बढीको रहेको थियो। अब आउनुहोस् टेक्निकल एनालाइसिस गरेर नेप्से तथा विभिन्न सेक्टरहरू अब चाहिँ कता जालान् भनेर यसका आधारमा हामीले एनालाइसिस गरौँ। अहिले म चार्टमा 9 दिनको मुभिङ एभरेज लगाएको छु। जुन 9 दिनको मुभिङ एभरेज अनुसार यो माघको 15 गते प्राइसले काटेर तलतिर जाने प्रयास गरेको थियो। फेरि तल नलाग्दै बजार फेरि फर्केर नेप्से हिजोको साताको गत साताको अन्तिम दिन मुभिङ एभरेजलाई 9 दिनको मुभिङ एभरेजलाई फेरि तलबाट माथि काट्ने प्रयास गरेको छ र गढेर निरन्तर केही दिन घटेको बजार तल गएर हरियो इन्भर्टेड ह्याम्बर बनाइसकेको थियो, हरियो इन्भर्टेड ह्याम्बर क्यान्डल बनाइसकेको थियो। त्यसपछि फेरि पुनः हरियो क्यान्डल बनाएर फेरि 9 दिनको मुभिङ एभरेजलाई तलबाट माथि काट्ने प्रयास गरिरहेको छ। यो 9 दिनको मुभिङ एभरेजको आधारमा अब बजार फेरि माथि नै जान्छ आउने साता भन्ने कुरो नेप्सेमा सङ्केत गरेको हामीले अनुमान गर्न सकिन्छ। त्यसै गरी बोलिङ्गर ब्यान्डलाई हेरौँ। बोलिङ्गर ब्यान्डका आधारमा हेऱ्यो भने पनि के छ त, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोडेर क्यान्डलहरू तल तल ओह्रालो झर्दै थिए। फेरि मिडल ब्यान्ड भनेको 20 दिनको मुभिङ एभरेज पनि हो। यसैलाई सपोर्ट बनाएर यसैको तलमाथि जिगज्याग भएर अनि यो अन्तिम साताको गत साताको दोस्रो अन्तिम दिन भनेको बुधबार हरियो क्यान्डल बनाएर एउटा तलतिर गएको थियो। म 9 दिन बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा तल फेरि अन्तिम दिन त्यही मिडल ब्यान्डलाई सपोर्ट बनाएर माथितिरै रहेको छ, माथितिरै क्लोजिङ दिएको छ। बोलिङ्गर ब्यान्डको आधारमा हेर्दा पनि अब आउने साता नेप्से माथि नै जान्छ भनेर हामीले अनुमान लगाउन सकिन्छ। साथीहरू, त्यसै गरी अब हामीले आरएसआई को आधारमा नेप्से आउने साता कता जाला भनेर आरएसआई लगाएर हेरौँ। आरएसआई केही समय 70बाट माथि गएर फेरि तल झरेको थियो, यसले स्ट्रेन्थ चाहिँ कम भइराखेको थियो। त्यस पछाडि फेरि अस्तिको अवस्थामा गत साताको अन्तिम दिन फेरि 50 दिनको 50को एरियालाई सपोर्ट बनाएर फेरि आरएसआई माथि फर्केको छ। फेरि यसका आधारमा पनि आरएसआईले पनि अब नेप्सेमा केही समय स्ट्रेन्थ भएको कुरा 50लाई सपोर्ट बनाएर माथि गएपछि हामीले नेप्सेमा स्ट्रेन्थ छ भन्ने कुरा अनुमान गर्न सकिन्छ। यसले आरएसआईले पनि अब चाहिँ हामीलाई फेरि बजार माथितिर जान्छ भनेर सङ्केत गर्न सक्दछ। साथीहरू, त्यसै गरी भोल्युम लगाएर हेरौँ। भोल्युममा पनि 20 दिनको एभरेज लगाउँदाखेरिमा 20 दिनको एभरेज भन्दा माथि नै अन्तिम कारोबारको दिन भोल्युम माथि नै गएको छ। यस कारणले गर्दा पनि बजार पोजिटिभ जान्छ भनेर अब आउने साता माथि नै जान्छ भनेर हामीले अनुमान लगाउन सकिन्छ। साथीहरू, त्यसै गरी अब हामीले ब्याङ्किङ सेक्टरलाई विभिन्न इन्डिकेटर लगाएर हेरौँ र हामीले के अनुमान लगाउन सकिन्छ ब्याङ्किङ सेक्टर भनेर अब विभिन्न इन्डिकेटरको आधारमा हामीले एनालाइसिस गरौँ। अब पहिला मैले 9 दिनको मुभिङ एभरेज लगाएँ। म 9 दिनको मुभिङ एभरेजलाई अहिले के छ भन्दा योभन्दा गत साता सुरु नहुँदै नै 9 दिनको मुभिङ एभरेजलाई प्राइसले माथिबाट तल काटिसकेको थियो। त्यसपछि 9 दिनको मुभिङ एभरेजको आधारमा अलिकति बियर जोनतिर जान लागेको भन्ने कुरा सङ्केत देखाउँछ। केही समय निरन्तर घटेर तल गए पनि ब्याङ्किङ सेक्टर फेरि बटम लेभलमा एउटा हरियो क्यान्डल इन्भर्टेड टाइपको, इन्भर्टेड क्यान्डल टाइपको हरियो क्यान्डल बनाएर फेरि अन्तिम दिन बिहिबार हरियो नै बनाएर 9 दिनको मुभिङ एभरेज नजिक जाने प्रयास गरिसकेको छ। यस कारणले पनि फेरि अब 9 दिनको मुभिङ एभरेजलाई ब्याङ्किङ सेक्टरमा आउने सातामा काटेर माथि जान्छ भनेर हामीले यसको आधारमा अनुमान गर्न सकिन्छ। त्यसपछि फेरि 9 दिनको मुभिङ एभरेजमा जब काटेर माथि जान्छ त्यसपछि ब्याङ्किङ सेक्टर पनि माथि नै जाने कन्फर्मेसन दिन सक्ने भनेर हामीले आकलन गर्न सकिन्छ। त्यो त के हुन्छ आउने साताको कारोबारमा पनि हामी हेर्न सक्छौँ। मैले अब यहाँ समक्ष ब्याङ्किङ सेक्टरमा बोलिङ्गर ब्यान्डको प्रयोग गरेको छु। बोलिङ्गर ब्यान्डलाई आधार बनाएर अब ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने अब यसले अप्पर ब्यान्डमा गएको थियो। अप्पर ब्यान्डबाट डाइरेक्ट चाहिँ क्यान्डल चाहिँ ले प्राइसले अप्पर ब्यान्डलाई छोडेर बोलिङ्गर ब्यान्डको डाइरेक्ट तल गएर लोवर ब्यान्डमा गयो। लोवर ब्यान्डको एरियामा सपोर्ट बनाएर फेरि फर्केर मिडल ब्यान्डतिर बजार फर्केको देखिन्छ, क्यान्डलहरू हरियो क्यान्डल बनाउँदै। यस कारणले पनि 9 दिन बोलिङ्गर ब्यान्डको आधारमा पनि अब फेरि यो मिडल ब्यान्डलाई काटेर माथितिर जान्छ भने आउने साता अब फेरि बजार बुल नै भएको हामीले ब्याङ्किङ सेक्टरलाई अनुमान लगाउन सकिन्छ। आरएसआईलाई हेरौँ। आरएसआईको लाई गत साता लगभग 50 दिनलाई काटेर 50को एरियालाई काटेर आरएसआई नेगेटिभ जोनतिर प्रवेश गरेको थियो। त्यसको लगभगै लगभग फेरि अहिले 50लाई फेरि अलिकति यो चाहिँ 45को एरियालाई 45 43को एरियालाई फेरि आरएसआईले सपोर्ट बनाएर 50 दिनतिर प्रवेश गर्न आउन सुरु गरेको देखिन्छ। 50लाई काटेर फेरि माथितिर जान्छ भने आरएसआई अब ब्याङ्किङ सेक्टरमा पनि स्ट्रेन्थ बुलतिर भएको मान्न सकिन्छ। अब यो भने हामीले आउने दिनका कारोबारमा हुन सक्छ आइतबार केही कारोबारको पहिलो दिन पनि हामीले चाहिँ आउने साताको पहिलो दिन पनि हामीले यसलाई हेरेर चाहिँ अनुमान लगाउन सकिन्छ माथितिर जाने। र समग्रमा भन्दा क्यान्डलले दुई दिनको अन्तिम दुई दिनको क्यान्डलले चाहिँ हरियो बनाउँदै फेरि माथितिर जाने प्रयास गरेको छ र फेरि यो आरएसआई पनि माथि अलिकति 50को नजिकतिर तलबाट माथि फर्किसकेको छ। यसले पनि हामीले थोरै चाहिँ आधार बनाएर यसैलाई आधार बनाएर फेरि अब बजार चाहिँ बुल एरियातिर जान्छ कि भनेर हामीले अनुमान लगाएर आशा गर्न सकिन्छ। साथीहरू, अब फेरि विभिन्न इन्डिकेटरहरू लगाएर फेरि यो हामीले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई हेरौँ र यसका आधारमा अब आउने साता कस्तो हुन्छ भनेर यसको अब हामीले समीक्षा गरौँ, थोरै आकलन गरौँ। अब मैले पहिला यहाँ समक्ष 9 दिनको मुभिङ एभरेज लगाएँ। ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्कलाई पनि 9 दिनको मुभिङ एभरेजको आधारमा जुन कि थियो माघको 15 गते माथिबाट तल प्राइसले काटिसकेको थियो, अलिकति बियरतिर जान लागेको, त्यसको लगत्तै यसले चाहिँ 5 दिनसम्म साइडवेजै क्यान्डल बनायो र अन्तिम दिन, गत साताको अन्तिम दिनको कारोबारमा हरियो क्यान्डल बनाएर फेरि 9 दिनको मुभिङ एभरेजलाई माथिबाट, सरी, तलबाट माथि काट्ने प्रयास गरेको छ। अब यसले यसलाई काटेर माथि गयो भने फेरि बजार बुलतिरै गएको देखिन्छ। अहिलेसम्मको एरिया अवस्थालाई हेर्दाखेरिमा के थियो त, यो 9 दिनको मुभिङ एभरेजलाई अलि माथि जाने सपोर्ट बनाउने, फेरि अलि माथि जाने झर्ने, फेरि सपोर्ट बनाउने गर्दै गएको थियो र गत साताको माघको 15 गते काटेर ब्रेकआउट गरेर तल आएको थियो। यसले अलिकति व्हिपसो पनि बनाइन्छ, कन्फ्युजन पनि बनाइन्छ। 3 दिन 4 दिनको कारोबारको दिन लगातार यसले चाहिँ एउटै एरियामा क्यान्डलहरू निरन्तर बनाएर फेरि के गर्यो त, एउटै एरियामा हेर्नुहोस् त, यहाँ एउटै एरियामा क्यान्डल बनाएर फेरि हरियो क्यान्डल बनाएर 9 दिनको मुभिङ एभरेज माथि जाने प्रयास गरिरहेको छ। यदि यसले चाहिँ अब 9 दिनको मुभिङ एभरेजलाई काटेर माथि गयो भने फेरि बजार बुल एरियातिरै गएको मान्न सकिन्छ। त्यसै गरी बोलिङ्गर ब्यान्डका आधारमा डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ चार्टमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएँ। बोलिङ्गर ब्यान्डको आधारमा के छ भन्दा अप्पर ब्यान्डलाई छोडेर सिधै मिडल ब्यान्डमा आयो। मिडल ब्यान्डलाई सपोर्ट, निरन्तर सपोर्ट बनायो चौथो दिनसम्म र अन्तिम साताको अन्तिम दिन चाहिँ, गत साताको अन्तिम दिन चाहिँ फेरि यसलाई सपोर्ट बनाएर मिडल ब्यान्डलाई सपोर्ट बनाएर माथितिर जाने प्रयास गरेको छ। यसले पनि यसका आधारमा पनि हामीले चाहिँ के छ भन्दाखेरिमा अब बजार आउने साता माथितिरै रहन्छ, बुल एरियातिरै रहन्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। बढेर जान्छ, बढ्छ आउने साता भन्न सकिन्छ। त्यस्तै गरी आरएसआई पनि हेरौँ, केही दिन निरन्तर तल झरेको थियो, फेरि यहाँ अलिक डबल टप टाइपको, सरी डबल बटम टाइपको फर्मेसन बनाएर कहाँ 50 भन्दा माथि नै 54को एरियालाई सपोर्ट बनाएर आरएसआई पनि माथितिर फर्किन लागेको सङ्केत देखिन्छ। अब यसले फेरि निरन्तर काट्दै माथितिर जान्छ भने फेरि अब यो चाहिँ यसको स्ट्रेन्थ चाहिँ पोजिटिभ एरियातिरै बढ्छ भन्ने कुरा आरएसआईको आधारमा डेभलपमेन्ट ब्याङ्कलाई पनि हामीले भन्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कलाई पनि हामीले अनुमान लगाउन सकिन्छ। साथीहरू, अब फाइनेन्स सेक्टरलाई हामीले फेरि विभिन्न इन्डिकेटरका आधारमा अब आउने साता कता जाने सङ्केत दिन्छ भनेर हामीले यसलाई अनुमान गरौँ, एउटा आङ्कलन गर्न सकिन्छ। अब मैले यहाँ फाइनेन्स सेक्टरलाई चार्टमा ल्याइसकेको छु। अब यो चार्टमा मैले 9 दिनको मुभिङ एभरेज लगाएँ। 9 दिनको मुभिङ एभरेजलाई पनि फाइनेन्स सेक्टरले के गरेको छ त भन्दा निरन्तर ओह्रालो लाउने प्रयास गरेको, साताको अन्तिम 2 दिन चाहिँ फेरि हरियो क्यान्डल बनाएर फेरि 9 दिनको मुभिङ एभरेजतिर फर्किएको छ। यदि फेरि तपाईँहरूले यसलाई चाहिँ 9 दिनको मुभिङ एभरेजलाई काटेर माथि जान्छ भने फेरि बजार माथि जाने भन्ने सम्भावना 9 दिनको मुभिङ एभरेजको आधारमा हामीले आङ्कलन गर्न सकिन्छ फाइनेन्स सेक्टरलाई। त्यसै गरी बोलिङ्गर ब्यान्डका आधारमा हेरौँ यसलाई। बोलिङ्गर ब्यान्डलाई हेर्दा कस्तो मजासँग अप्पर ब्यान्डलाई, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोडेर सिधै तल आएर मिडल ब्यान्ड अथवा यो मिडल ब्यान्ड भनेको मैले एउटा भनिसकेँ, यो 20 दिनको मुभिङ एभरेज पनि हो है। अनि यसलाई चाहिँ फेरि सपोर्ट बनाएर निरन्तर हरियो क्यान्डल बनाएको छ। अन्तिम गत साताको अन्तिम 2 दिन चाहिँ हरियो क्यान्डल बनाएर फेरि सपोर्ट बनाएर माथितिर जाने चाहिँ प्रयास गरेको यसले देखिन्छ बोलिङ्गर ब्यान्डको आधारमा फाइनेन्स सेक्टर। र यसको यो भोल्युम हेर्दाखेरिमा 20 दिनको एभरेज भोल्युमभन्दा अलिक तल नै छ। यस्तो अवस्थामा अब के हुन्छ त भनेर अब आउने दिनको भोल्युम र इन्डिकेटरको आधारमा फेरि हामीले यसलाई अनुमान गर्न सकिन्छ। भोलि पर्सिको कारोबारमा हेरौँ भोल्युम कस्तो आउँछ, बजार बढ्दाखेरिमा अलिक भोल्युम आउने हो कि नआउने हो है, फाइनेन्स सेक्टर हेरौँ। यदि आरएसआईको आधारमा हेर्ने हो भने त्यो पनि 50को एरिया भनेको लगभग 52मा चाहिँ आएर ओह्रालो लाएर 52लाई सपोर्ट बनाएर अलिकति माथितिर फर्कने प्रयास गरेको देखिन्छ। अब यदि आरएसआई पनि स्ट्रेन्थ पनि माथि जान्छ, फेरि 9 दिनको मुभिङ एभरेजलाई पनि काटेर माथि जान्छ प्राइसले, आरएसआई पनि माथि ठडिन्छ र फेरि अहिले चाहिँ 20 दिनको मुभिङ एभरेजमा अथवा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सपोर्ट लगाएर माथि बनाउन सकिएको छ। अब 9 दिनलाई पनि काटेर माथि जान्छ र फेरि तपाईँको आरएसआई पनि माथितिर स्ट्रेन्थ फर्कन्छ भन्ने चाहिँ अब लक्षण देखाइसकेको छ। फर्कने 52को एरियालाई सपोर्ट बनाएर आरएसआई माथि फर्किसकेको छ। यदि यस्तो अवस्थामा सधैँ भयो भने यो हाम्रो आउने साताको आइतबार सोमबार पनि हामीले यसलाई हामीले सिम्टम दिइसकेको हुन्छ, अहिले कता जान्छ भन्ने कुरा यसलाई चनाखो भएर हेर्न सकियो। यस्तो अवस्था देखियो सबै इन्डिकेटरहरू यसरी मैले भने जस्तै 9 दिनको नजिक अथवा काटेर माथि आरएसआई पनि माथि फर्किन्छ र भोल्युम पनि आयो भने फेरि अब फेरि भोल्युम अहिले 20 दिनको एभरेज भोल्युमभन्दा तलतिरै रहेको छ। अन्तिम कारोबार 4 कारोबार दिन, अन्तिम 5 कारोबार दिनमा फाइनेन्स सेक्टरमा अलिकति 20 दिनको मुभिङ एभरेजभन्दा तलै छ, सरी 20 दिनको एभरेज भोल्युमभन्दा तलै छ।
अब चाहिँ हामी यो भोल्युमले पनि साथ दिन्छ र आरएसआई पनि फर्किन्छ, माथि फर्किसकेको छ, 9 दिनको नजिक फेरि माथितिर गइसकेको छ प्राइस पनि। यो भए पनि फाइनेन्स सेक्टर पनि फेरि अलि बुल एरियातिरै जान्छ भनेर अनुमान लगाउन सकिन्छ। साथीहरू, अब होटल एन्ड टुरिज्म सेक्टरलाई हेरौँ। होटल एन्ड टुरिज्म सेक्टरमा पनि विभिन्न इन्डिकेटर लगाएर हेर्छु म, त्यसपछि कता जान्छ भनेर हामीले आङ्कलन गर्नेछौँ। एउटा यो सबै आङ्कलन हो है, अनुमान हो, इन्डिकेटरको आधारमा यस्तो हुनसक्छ भन्ने हो। गरेका अहिले प्रेडिक्सन गरेका कुराहरू गत साता 100% मिल्छ नि भन्नु पनि छैन। यसले हामीलाई धेरै आधार बनाउँछ एउटा आकलन गर्ने, अनुमान गर्ने र हामीलाई ट्रेड लिन, इन्भेस्ट गर्न एउटा सजिलो सुझावको रूपमा हामीले स्वीकार्न सकिन्छ। यिनीहरूको आधारमा यो 100% नै हुन्छ भन्ने चाहिँ हुँदैन। यो कुरा चाहिँ अलिकति यिनीहरूले दिएको सङ्केत हो। बजारलाई चाहिँ विभिन्न अरू तत्त्वहरूले पनि प्रभाव पार्छ। बजारमा भएको राजनीतिक अस्थिरताका कुराहरू, चुनावी माहौललाई लिएर आएर यिनीहरूले पनि प्रभाव पार्न सक्छ र हाम्रो इन्डिकेटरको बाटो मोडिदिन सक्छ यस्ता प्रभावले। यहाँहरूले चाहिँ यो आफू पनि अलिकति चनाखो हुनुहोला र हामीले लगाएका इन्डिकेटरहरूले अलिकति हामीले हाम्रो आङ्कलन, हाम्रो अनुमानलाई अलिकति चाहिँ सत्यतातिर नजिक लान चाहिँ हामीलाई धेरै मद्दत गर्दछ। अब मैले 9 दिनको मुभिङ एभरेज लगाइसकेँ। गत साताको सुरुको आइतबार र सोमबार 2 दिन चाहिँ एउटा रातो क्यान्डल गरेर बनाएर 9 दिनको मुभिङ एभरेजलाई तल काटेको थियो होटल एन्ड टुरिज्म सेक्टरमा। फेरि तत्कालै अर्को दिन चाहिँ फेरि हरियो क्यान्डल जत्रो घटेको थियो त्यत्रो नै बढ्यो फेरि। त्यस पछाडि फेरि 9 दिनको मुभिङ एभरेज सपोर्ट बनाउँदै अहिले 9 दिनको मुभिङ एभरेजभन्दा माथि नै प्राइस रहेको छ। यसले पनि बजार होटल एन्ड टुरिज्म अलरेडी चाहिँ 9 दिनको मुभिङ एभरेजको आधारमा पनि पोजिटिभ त्यही एरियातिरै छ भनेर हामीले अनुमान लगाउन सकिन्छ। त्यसै गरी बोलिङ्गर ब्यान्ड हेरौँ। बोलिङ्गर ब्यान्ड गत साता चाहिँ अलिकति अप्पर ब्यान्डलाई छोडेर तल टाढा भाग्ने प्रयास गरेको भए पनि फेरि मिडल ब्यान्डभन्दा माथिबाटै फेरि फर्केर माथि गएको छ र फेरि अप्पर ब्यान्डको नजिक माथि अप्पर ब्यान्डलाई धकेल्ने प्रयास गरिराखेको छ। यसले पनि बोलिङ्गर ब्यान्डको आधारमा होटल एन्ड टुरिज्म सेक्टर पनि पोजिटिभै छ भनेर हामीले अनुमान लगाउन सकिन्छ। र भोल्युमलाई हेर्दाखेरि पनि एभरेज भोल्युमलाई लगभग आएको छ गत साताको अन्तिम दिन चाहिँ सबै कुराले साथ दिएको छ र होटल एन्ड टुरिज्म चाहिँ अलिक स्ट्रेन्थ चाहिँ अलिक स्ट्रङली चाहिँ अप्पर जोनतिरै धकेल्दै गएको छ भनेर हामीले माथि माथि नै धकेलेको छ र आउने साता पनि फेरि यो चाहिँ पोजिटिभै रहन्छ भनेर हामीले अनुमान लगाउन सकिन्छ। त्यसै गरी आरएसआई हेरौँ। आरएसआई पनि के छ भन्दा केही समय गत साता तलतिर आउने प्रयास गर्यो भने पनि फेरि के गर्यो त यो 55को एरियालाई सपोर्ट बनाएर फेरि माथि फर्किएको छ। माथि फर्किँदाखेरिमा र अलिकति तेर्सो पनि ल्याएको छ, थोरै चाहिँ तेर्सो हुनु पनि खोजेको छ र पनि यो चाहिँ के छ 60बाट माथितिर गइसकेको छ। अब 70को माथितिर जाने प्रयास यसले गर्दछ। हाम्रो यो प्राइसहरूको आधारमा पनि भनिन्छ। थोरै तेर्सिएको भनेको के हो भने गत साताको अन्तिम 3 कारोबार दिनमा चाहिँ एउटै एउटै ठाउँमा क्यान्डलहरू क्लोजिङ, प्राइसहरू क्लोजिङ भइरहेको कारणले पनि यो अलिकति तेर्सिएको हो। हल्का रूपमा फेरि त्यो अलिकति माथितिरतिर आकर्षण भएको चाहिँ देखिन्छ आरएसआई को आधारमा। यसरी चाहिँ होटल एन्ड टुरिज्म सेक्टर पनि यी मुभिङ एभरेज, बोलिङ्गर ब्यान्ड र आरएसआईका आधार र एभरेज भोल्युमलाई हेर्दाखेरिमा अब आउने साता पोजिटिभै रहने भन्ने कुरो हामीले अनुमान गर्न सकिन्छ। साथीहरू, अब हाइड्रो पावर सेक्टरलाई हेरौँ। अब यस चाहिँ कता जाला त अब आउने साता भनेर यहाँ इन्डिकेटर लगाउँछु म। अब हाइड्रो पावर सेक्टर चाहिँ चार्टमा मैले ल्याइसकेको छु। अब मैले 9 दिनको मुभिङ एभरेज लगाएँ। यो पनि 9 दिनको मुभिङ एभरेजलाई गत साता माथिबाट तल काटेको थियो, फेरि तत्कालै फेरि फर्केर माथि जाने यसले लक्षण देखाइसकेको छ। अब यो चाहिँ 9 दिनको मुभिङ एभरेजमा अब आउने साता चाहिँ 9 दिनको मुभिङ एभरेजभन्दा माथितिरै रहन्छ अथवा पोजिटिभतिरै रहन्छ भनेर हामीले अनुमान लगाउन सकिन्छ। त्यसै गरी यसलाई बोलिङ्गर ब्यान्ड लगाउँ। बोलिङ्गर ब्यान्डलाई आधार बनाएर हेऱ्यो भने पनि अप्पर ब्यान्डलाई छोडेर तलतिर झर्न खोजेको प्रयास मिडल ब्यान्डभन्दा माथिबाटै फेरि सपोर्ट बनाएर माथितिर गइसकेको छ। झर्दै आइसकेपछि के छ त इन्भर्टेड हरिया चाहिँ यो इन्भर्टेड ह्यामर बनाएको छ र फेरि अर्को लगत्तै फेरि ग्रिन क्यान्डल बनिसकेको छ। यसले गर्दाखेरि पनि आगामी साता हाइड्रो सेक्टर पनि माथितिरै जान्छ भनेर हामीलाई अनुमान गर्ने यसले मद्दत गरेको छ। एउटा हामीलाई चाहिँ प्रेडिक्सन गर्नलाई एउटा मद्दत गरेको छ भन्न चाहेँ। अब आरएसआई हेरौँ। आरएसआई पनि केही समय के थियो त तलतिर झर्ने प्रयास गरेको थियो, फेरि 50को एरियामा पनि नआउँदै 56 55तिरबाट सपोर्ट बनाएर फेरि माथितिर फर्किएको छ। यी सबै एङ्गलबाट हेर्दाखेरिमा hydro power sector पनि माथितिर फर्किसकेको छ र भोल्युम पनि एभरेज भोल्युमभन्दा धेरै माथि नै गएर कारोबार बन्द भएको छ गत साताको अन्तिम दिन। यसरी इन्डिकेटरका आधारमा आउने साता फेरि हाइड्रो पावर पनि पोजिटिभै रहन्छ भनेर एउटा दम देखाएको छ, स्ट्रेन्थ देखाएको छ। अब वास्तविक त के हुन्छ भनेर त हामीले त्यही दिन चाहिँ हेर्छौँ, फेरि प्रत्येक दिनका कारोबारलाई हेर्छौँ र समग्रमा आगामी साता चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ माथि नै जाने प्रयास गरेको देखिन्छ। साथीहरू, अब आउनुहोस् हामीले इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ। अहिले म चार्टमा चाहिँ इन्भेस्टमेन्ट सेक्टर ल्याइसकेको छु। अब यसलाई विभिन्न इन्डिकेटर लगाएर हेरौँ, यसको लगाउँदा कस्तो देखिन्छ भन्ने कुरा। यो इन्डिकेटर के अरे इन्भेस्टमेन्ट सेक्टर त एकदम साइडवेजमै आएर अहिले साइडवेजको बटम लेभलतिर आउन खोजेको, तर चाहिँ एउटा ट्रेन्डलाई हेर्दाखेरिमा यो पहिलाका लो भन्दा अलिकति माथि लो बनाएर माथि जाने प्रयास गरेको देखिन्छ इन्भेस्टमेन्ट सेक्टर। अब यसलाई हेरौँ, अब इन्डिकेटरको आधारमा के भन्छ भनेर चाहिँ यो साइडवेजमा रहेछ अहिले पनि। यसले चाहिँ साइडवेज भनेको योले स्टार्टिङ गरेर जुन बटम लेभलबाट यसले माथि ब्रेकआउट दिएको छैन, इन्भेस्टमेन्ट सेक्टर सुरु हुनै लागेकै देखिन्छ अब यहाँनिर। अब हेरौँ 9 दिनको मुभिङ एभरेज हेरौँ। 9 दिनको मुभिङ एभरेजमा के छ? 9 दिनको मुभिङ एभरेजमा तेर्सेर तलमाथि तलमाथि कहिले तल कहिले तल माथि गइरहेको छ। अहिले पनि अवस्था त्यही नै छ। र अब चाहिँ यसले अन्तिम गत साताको अन्तिम दुई कारोबारको दिनले मुभिङ एभरेज 9 दिनको मुभिङ एभरेजलाई तलबाट माथि काट्ने प्रयास गरिसकेको छ, टच गरेको छ। अब आइतबार भोलिको अब आउने दिन साताको पहिलो कारोबार दिन भनेको आइतबार चाहिँ यसले फेरि माथितिरै गएर दिन्छ भने एकछिन माथि नै जान्छ भन्ने हुन्छ यो 9 दिनको मुभिङ एभरेजको आधारमा। त्यसै गरी अब चाहिँ 20 दिनको अब चाहिँ बोलिङ्गर ब्यान्डको आधारमा हेरौँ। बोलिङ्गर ब्यान्ड के खुम्चिएको हो, कहिले तल्लो ब्यान्डतिर जाने कहिले माथिल्लो ब्यान्डतिर जाने, तल जिगज्याग भएर हिँडेको थियो। पछिल्लो अवस्थामा हेर्दाखेरिमा यो मिडल ब्यान्डलाई काटेर अप्पर ब्यान्डलाई ठेल्दै माथि जाने प्रयास गरेको थियो। चार पाँचवटा कार्य दिन चाहिँ चार पाँचवटा क्यान्डलहरू बन्दा कार्य दिनमा अलिकति यसलाई घोचेर्दै माथि जाने प्रयास गरे पनि फेरि तुरुन्तै फेरि तल आएर फेरि मिडल ब्यान्डलाई काटेर पनि तल जाने प्रयास गरेको थियो, तर सकेन। फेरि त्यो ब्रेकआउट फेक हुँदै फेरि मिडल ब्यान्डलाई माथितिरै गएर क्लोजिङ दिइसकेको छ यसले चाहिँ। तर यसमा खुब मुभ आइसकेको छैन इन्भेस्टमेन्ट सेक्टरमा, अलिक साइडवेजतिरै तेर्सिराखेको अवस्थामा यो भएको हो। र यदि चाहिँ इन्भेस्टमेन्ट सेक्टरले माथि गएर फेरि अब यसलाई ठेल्छ भने, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ठेल्दै माथि जान्छ भने फेरि बजार चाहिँ पोजिटिभ एरियातिर गयो, माथिलो मुभ लियो भन्ने कुरा छ। अहिलेसम्म इन्भेस्टमेन्ट सेक्टरले मुभ लिइसकेको छैन। अब भोल्युम हेर्दा एभरेज भोल्युमभन्दा माथि नै छ, यस कारणले पोजिटिभ भनेर हामीले लिन सकिन्छ। बजार चाहिँ आउने साता चाहिँ जे होस्, यदि आउने त्यसलाई ब्रेकआउट माथिको रेजिस्टेन्स एरियालाई ब्रेकआउट गरेर माथि नगयो भने पनि आउने साता चाहिँ यसमा केही हरियाली नै हुन्छ भन्ने कुरा हामीले अनुमान गर्न सकिन्छ। यो दुईटा अन्तिम दुई पछिल्ला गत साताको अन्तिम दुई कारोबारका दिनका आधारमा र अहिले मुभिङ बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई पनि काटेर माथि गएको अवस्थामा। अब हेरौँ यसमा आरएसआई लगाऊ, आरएसआईले के भन्छ त? आरएसआईमा पनि 50लाई काटेर तल्दै जाने प्रयास गरेको थियो, फेरि माथितिर गयो, यसो हामीलाई कन्फ्युजन बनाइदिएको छ यो। तर समग्रमा 50 भन्दा माथितिरै छ आरएसआई पनि। यसका आधारमा पनि फेरि आउने साता अब आरएसआईले माथितिर एउटा बाटो ल्याएछ, माथिल्लो बाटो समातेको छ। यसको आधारमा पनि अब बजार चाहिँ आउने साता चाहिँ यो अलिकति 2-4 दिन भए पनि यो चाहिँ हरियाली नै रहन्छ अथवा पोजिटिभै भएर बस्छ, बढ्छ भन्ने कुरा अनुमान लगाउन सकिन्छ। समग्रमा यसमा कुनै मुभ लिइसकेको छैन, अहिलेको बजारमा साइडवेजमै छ बजार। साथीहरू, अब लाइफ इन्सुरेन्स सेक्टरलाई हेरौँ। लाइफ इन्सुरेन्स सेक्टर हेर्दाखेरि यसमा खासै मुभ देखिएका छैनन्, साइडवेजमा छ लाइफ इन्सुरेन्स सेक्टर। अहिले चाहिँ के छ त, ट्रेन्डका आधारमा हेर्ने हो भने साइडवेजको बटम लेभलतिर सपोर्ट बनाएको छ। अब हेरौँ यसलाई, 9 दिनको मुभिङ एभरेज लगाउँ। यो साइडवेजमै छ, 9 दिनको मुभिङ एभरेज कहिले तल काट्ने कहिले माथि काट्ने, यसमा कुनै मुभ ल्याएको छैन। यसका आधारमा पनि भन्न सकिन्छ कि लाइफ इन्सुरेन्सका कुनै पनि स्क्रिप्टमा गर्ने व्यक्तिहरूको खासै फाइदा पनि भएको छैन, घाटा पनि भएको छैन भन्न सकिन्छ। भए पनि इन्डिभिजुअल स्क्रिप्टमा फेरि छुट्टै एनालाइसिस गर्नु पर्ने हुन्छ। यसले कुनै खासै फाइदा पनि दिएको छैन, खासै घाटा पनि दिएको छैन, कहिले तल कहिले माथि हो। यदि ट्रेन्डलाई चिनेर सपोर्टमा किनेर रेजिस्टेन्समा बेच्नेहरूले यहाँ पनि केही फाइदा गरिराख्नु भएको छ यदि त्यस्तो अवस्था परेको छ भने। र 9 दिनको मुभिङ एभरेज तलतिर गएको थियो, जिगज्याग थियो, अब सपोर्ट लेभल बनायो, एउटा सपोर्ट लेभल बनायो साइडवेजमा, फेरि अब 9 दिनको मुभिङ एभरेज माथि जान सक्छ भनेको आउने साता यसले मुभ नलिए पनि फेरि एउटा रेजिस्टेन्स एरियासम्म त पुग्न पर्यो। यति बेला चाहिँ यो रेजिस्टेन्स एरियातिर पुग्नलाई पनि यसले चाहिँ एउटा हरिया क्यान्डल बनाउँदै जाने अनुमान देख्न सकिन्छ है। यसको साइडवेजको ट्रेन्डको आधारमा हेर्दाखेरि पनि त्यो देखिन्छ, किनभने अब यो रेजिस्टेन्स एरियातिर त पुग्नु छ कि त तलतिर गयो ब्रेकआउट भने यसमा चाहिँ एकछिन चाहिँ केही पहिरो जान पनि सक्छन् यसका स्क्रिप्टहरूमा चाहिँ। र अब माथितिर जाने यस रेजिस्टेन्स एरियामा जान्छ भने यसले चाहिँ एउटा साइडवेज चाहिँ राम्रो पकडिराखेको छ। जब यसले रेजिस्टेन्सको एरिया भनेको यो एरियालाई 13,700 55तिरको एरियालाई काटेर बजार माथि जाँदा तब तक यसले मुभ लिँदैन र आउने बजारमा चाहिँ हरियाली भएर अलिक माथितिर फर्कन्छ है 2-4 दिन भयो भने भनेर हामीले 9 दिनको मुभिङ एभरेज र यसको ट्रेन्डको आधारमा मैले भनेको यहाँहरूलाई। अब बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डको पनि गएर अप्पर ब्यान्डमा ठोक्किने, फेरि मिडल ब्यान्डमा लोवर ब्यान्डमा आउने, फेरि माथितिर जाने, केही समय मिडल ब्यान्डमा पनि खेल्ने पनि गरिरहेको छ नि। अब अहिलेको अवस्था पनि मिडल ब्यान्डलाई काटेर फेरि लोवर ब्यान्डलाई जान खोजेको थियो सपोर्ट बनाउनलाई, तर लोवर ब्यान्डभन्दा अलिक माथिबाटै नै सपोर्ट बनाएर फेरि माथितिर फर्किएको छ। जुन प्राइस एक्सनका आधारमा जुन सपोर्टको एरियालाई नै सपोर्ट बनाएर फर्केको हो र अहिले चाहिँ मिडल ब्यान्डलाई काट्ने प्रयास चाहिँ गत साताको अन्तिम दिन बिहिबारको कारोबारले चाहिँ गत साताको यो मिडल ब्यान्डलाई काटेर माथि जान्छ कि भन्ने आशा देखिएको छ। जस्तो अहिले त्यसलाई रेजिस्टेन्स बनाएर बसेको छ। अब यसको चाहिँ अब आउने साताको पहिलो कारोबार दिन आइतबार नै हामीले यसलाई चाहिँ हेर्छौँ। यदि मिडल ब्यान्ड माथितिर बस्यो भने अब आउने सातामा 2 4वटा 5वटा क्यान्डल चाहिँ हरियै बनाउने प्रयास गर्नेछ भनेर हामीले यसमा चाहिँ अनुमान गर्न सकिन्छ यो लाइफ इन्सुरेन्स सेक्टरमा। साथीहरू, अब त्यसै गरी चाहिँ यसमा यस आरएसआई लगाएर हेरौँ लाइफ इन्सुरेन्स सेक्टरलाई। यसमा खासै स्ट्रेन्थ छैन, 50 भन्दा तलतिरकै एरियामा आरएसआई छ जुन बियर जोनतिर छ। अब यो 50लाई काट्न काट्न लागेको देखिन्छ। आउने साता केही 2-4 दिनै काटेर यो माथितिरै हुने सम्भावना चाहिँ देखिन्छ। यसको प्राइस एक्सन र साइडवेजको ट्रेन्डलाई र प्राइस एक्सन र बोलिङ्गर ब्यान्डलाई हेर्दा आरएसआई पनि अब आउने साताको मा यो 50 भन्दा माथितिरको एरियामा हामीले देख्न सकिन्छ। यसको विगतलाई पनि हेर्न सकिन्छ। विगतमा केही समय आरएसआई 50 भन्दा माथितिर रहेछ, केही समय फेरि तलतिर रहेछ, यसरी जिगज्याग भएर 50लाई सेन्टर बनाएर तलमाथि गरेको छ। कुनै पनि बेला यसले मुभ त लिग्ला, तत्काल नलिगे भने पनि फेरि तपाईँहरूले यो भन्दा पनि आफ्नो आफ्नो चाहिँ इन्डिभिजुअल स्क्रिप्टहरू पनि हेर्नु होला। अहिले म जसरी हेरिरहेको छु, सिकाइरहेको छु तपाईँहरूलाई, त्यसरी तपाईँहरूले चाहिँ फेरि हेर्न सक्नुहुन्छ। समग्रमा चाहिँ आरएसआई अब 50लाई तलबाट माथि काट्नलाई ठिक्क रेडी भएको अवस्था भएको कारणले गर्दा आउने साता चाहिँ यो लाइफ इन्सुरेन्स सेक्टर चाहिँ मा केही वृद्धि हुने हामीले अनुमान गर्न सकिन्छ। साथीहरू, अब म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई हामीले हेरौँ यसले कस्तो छ भनेर चाहिँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ ट्रेन्ड हेर्दा एकदम मजासँग एकदम स्लो स्पिडमा चाहिँ इन्क्लाइन हुँदै माथि गएको छ र पछिल्ला केही दिन भनेको चाहिँ कति पछिल्लो 7-8वटा कार्यदिन चाहिँ यो चाहिँ अलिकति तलतिर झर्ने माथितिर जाने कता बाटो क्लियर गरेको छैन र समग्रमा यो चाहिँ माथि माथि भएर गएको कारणले गर्दा माथि नै जान्छ भन्ने हामीले ट्रेन्डलाई यसलाई भन्न सकिन्छ। यो प्राइमेरी ट्रेन्ड चाहिँ यसो बुल नै देखिन्छ ट्रेन्डलाई हेर्दाखेरिमा र प्राइमेरी ट्रेन्डभित्रको यो सेकेन्डरी जर्क चाहिँ केही हुन सक्ने सम्भावना यसमा छ र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको एकदम राम्रो स्ट्रेन्थ छ। अब यसलाई चाहिँ हामीले इन्डिकेटर लगाएर हेरौँ। सबभन्दा पहिले मैले यसलाई 9 दिनको मुभिङ एभरेज लगाएँ। 9 दिनको मुभिङ एभरेजलाई सपोर्ट बनाउँदै माथि गएको हो। गत साता चाहिँ यसले हरियो क्यान्डल बनाएर माथिबाट तल काटेर एकछिन यसले चाहिँ केही चाहिँ बाउन्स ब्याक लिन्छ कि बाउन्स ब्याक हुन्छ कि जस्तो सम्भावना देखिएको थियो। अहिले फेरि मिडल के अरे 9 दिनको मुभिङ एभरेजलाई रेजिस्टेन्स बनाएर बसिराखेको छ। अन्तिम कारोबारको दिन चाहिँ हरियो क्यान्डल बनाउँदाखेरिमा आगामी कारोबार दिन फेरि 9 दिनलाई काटेर माथि नै जाने सम्भावना देखिएको छ। भोल्युमलाई हेर्दाखेरि पनि एभरेज भोल्युमभन्दा अलिकति कम त रहेछ अन्तिम कारोबार दिन है, तर पनि यसमा आउने फेरि बढ्न सक्छ। त्यो भोल्युमको आधारमा ठ्याक्कै चाहिँ यसलाई उ गर्न पनि सकिँदैन। नेपालमा अलिकति भोल्युमहरू पनि खेल खान्छ। प्राइसहरू हेर्दाखेरिमा चाहिँ यो चाहिँ यसले एउटा राम्रो ट्रेन्ड चाहिँ देखिराखेको हो। मन्दी मन्दी गतिमा एकदम एकदम ह्वात्तै उकालो नभए पनि अब राम्रै गइरहेको छ। यो चाहिँ 9 दिनको मुभेर सपोर्ट बनाउँदै बनाउँदै माथि गएको हो। अब यसमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ साथीहरू। बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। ल, बोलिङ्गर ब्यान्डको पनि हेर्नुहोस् त, अप्पर ब्यान्डलाई धकेल्दै माथि लैराखेको र गत 7-8 दिन अर्को अन्तिमका कारोबारमा अप्पर ब्यान्डलाई छोडेर अलि टाढा टाढा भागेर तलतिर आउन सुरु प्रयास गरेको थियो। फेरि मिडल ब्यान्डमा नआउँदै फेरि माथितिर गइरहेको, अप्पर दुइटै ब्यान्डहरूलाई माथितिर उकालो लगाएर अप्पर ब्यान्डलाई धकल्दै गएको, कस्तो राम्रो मुभ छ। र अहिले फेरि मिडल ब्यान्डमा पनि नआइकन माथितिर फर्कने प्रयास गरेको देखेको आधारमा हामीले बोलिङ्गर ब्यान्डको आधारमा यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ आगामी अब आउने साता यो माथिल्लै अलिकति बढेर जाने सम्भावना देखिन्छ। यो बोलिङ्गर ब्यान्डको आधारमा यदि हामीले आरएसआईलाई आधार बनाएर हेर्छौँ भने साथीहरू, आरएसआईलाई हेरेर आधार बनाऊ, यो चाहिँ अलिकति ओभरबोटतिर गइसकेको रहेछ। धेरै लामो समयसम्म ओभरबोटतिर गएर यो माथि माथि गएछ। यसले चाहिँ आरएसआई डाइभर्जेन्स सिग्नल त दिइसकेको रहेछ है, डाइभर्जेन्स सिग्नल त दिएको जस्तो देखिन्छ, तर फेरि 70लाई काटेर पनि अहिले चाहिँ के छ तलतिर आएछ र फेरि पनि 60कै एरियालाई सपोर्ट बनाएर फेरि अलिकति माथि चाहिँ पछिल्ला कारोबार दिनमा अलि माथिरै जाने सम्भावना, अलि जिगज्याग, अलिक यसले स्ट्रेन्थको एउटा डाइरेक्सन तय नगरिसके पनि समग्र 60लाई सपोर्ट बनाएर माथि भएको कारणले गर्दाखेरिमा फेरि माथिरै जान्छ कि भनेर हामीले अनुमान गर्न सकिन्छ आरएसआईको आधारमा पनि। 60तिर। अब माइक्रो फाइनेन्स सेक्टरलाई हेरौँ। माइक्रो फाइनेन्स सेक्टर पनि एउटा उसको इन्सुरेन्स, लाइफ इन्सुरेन्स जस्तै अब साइडवेज नै भएको देखिन्छ र पनि अलिकति यी लो पोइन्टहरू चाहिँ हायर लो, हायर लो र हायर लो नै हुने क्रममै छ, अलि माथि माथि नै बस्ने प्रयास गरिरहेको छ र समग्रमा साइडवेज नै हो। यो एरिया भनेको 5100को एरियालाई चाहिँ ब्रेक, 5120तिरको एरियालाई ब्रेकआउट नगरेसम्म यसले मुभ लिने सम्भावना चाहिँ हुँदैन। र आउने साता कस्तो हुन्छ भनेर हामीले यसलाई थोरै इन्डिकेटरहरू लगाएर हेरौँ। अहिले मैले 9 दिनको मुभिङ एभरेज लगाइसकेको छु। 9 दिनको मुभिङ एभरेजको आधारमा हेर्दा साइडवेज भएको कारणले गर्दा कहिले तल काट्ने, कहिले माथि काट्ने, कहिले सँगसँगै मुभिङ एभरेजसँग हिँड्ने गरिराखेको थियो। अहिले पछिल्ला दिनहरूमा पनि फेरि गत साताको केही दिनहरूमा 9 दिनको मुभिङ एभरेज काटेर फेरि माथितिर तलतिर झरेको, यो साइडवेजमा भएको। साइडवेजको बेलामा यस्तै हुन्छ। यो चाहिँ उतिखेर तल काट्ने, उतिखेर माथि काट्ने। 9 दिनकै मुभिङ एभरेजलाई चाहिँ हामीले बाइसेलको रूपमा हामीले लगाउनु अलिक कमजोरी हुन्छ साइडवेजको अवस्थामा। पहिला ट्रेन्ड चिन्नु पर्नेछ, ट्रेन्डले यस्तो देखाएको हुन्छ। र अब हेर्दाखेरि आउने साता चाहिँ अलिकति घट्दै आएर तल फेरि के छ, इन्भर्टेड ह्यामर डोजी टाइपको बनाएर फेरि माथि हरियो क्यान्डल बनाएको कारणले गर्दाखेरि अब यो माथिरै जान्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। अब 9 दिनको मुभिङ एभरेजको नजिकतिर पनि फर्किया छ, नजिकै नै छ। आउने साता यसरी चाहिँ फेरि साइडवेजको सपोर्टको एरियालाई बनाएर एउटा साइडवेजको बटम एरियातिरको सपोर्ट बनाएर फेरि माथितिर फर्केको देखिन्छ। साइडवेजको पनि कस्तो छ भने एउटा सिमेट्रिकल एसेन्डिङ ट्रायङ्गलको टाइपमा यो बाटोमा हेरेको छ। साइडवेज पनि हो, एसेन्डिङ ट्रायङ्गलको आधारमा बनाएको छ। अब यसको म 9 दिनको मुभिङ एभरेजलाई हेर्दा नजिक नजिक जाने प्रयास गरिरहेको छ। गत साताको अन्तिम दिन चाहिँ यसको हिसाबले अब यदि भोलि भनेको आगामी साता, आउने साताको पहिलो दिन चाहिँ र हरियो क्यान्डल बनाउँदै अब 9 दिनलाई काटेर माथितिर जान्छ भने यो साता भोलि बुलिस एरियातिर बस्ने देखिन्छ माइक्रो फाइनेन्स सेक्टर म 9 दिनको मुभिङ एभरेजको आधारमा। यदि हामीले अब यसमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने पनि ए यो त साइडवेज हो, कहिले तल कहिले माथि जाने, तल्लो ब्यान्डमा, लोवर ब्यान्डमा, अप्पर ब्यान्डमा खेलिराख्ने हुन्छन् यो साइडवेजको अवस्थामा प्राइसहरू। यो पनि अप्पर ब्यान्डतिर गएर फेरि छोडेर लोवर ब्यान्डतिर झर्ने प्रयास गरेको थियो, मिडल ब्यान्डलाई काटेर तलै झरेको थियो। फेरि न लोवर ब्यान्डमै नआउँदाखेरिमा जुन साइडवेजको प्राइस एक्सनको आधारमा जहाँनिर सपोर्ट थियो त्यही एरियालाई सपोर्ट बनाउँदै इन्भर्टेड ह्यामर क्यान्डल बनाउँदै हरियो क्यान्डल बनाउँदै माथितिर जाने प्रयास गरेका कारणले गर्दाखेरिमा आगामी साता, आउने साता चाहिँ यो माइक्रो फाइनेन्स सेक्टर केही बुलिस नै रहनेछ। यदि यसले यो ब्रेकआउट नगरे भने पनि आगामी साता यो बुलिसै रहनेछ अथवा अब आगामी साताको अन्तिम दिनबाट चाहिँ फेरि यसमा र्याली आउन पनि सक्ने सम्भावना पनि हुन्छ। फेरि त्यतिखेरको एक्टिभिटी पनि हेर्नुपर्ने हुन्छ। यदि हाम्रो यो भिडियो लाइक सेयर गरिराख्नु होला, कमेन्ट गरिराख्नु होला, यहाँ वाच लिस्टमा राख्नु होला। मैले भनेका कुराहरू कतिका चाहिँ मिल खाँदै जान्छन्। अहिले लगाएका म जुन इन्डिकेटरहरूको आधारमा आगामी सातालाई हामीले एउटा प्रेडिक्सन गरिएको छ, प्रेडिक्सन कतिको मेल खान्छ फेरि हामी छलफल गर्नेछौँ अर्को भिडियोमा, अर्को सातामा। यसलाई हेर्दै गर्नुहोला भन्न मैले अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। त्यसै गरी आरएसआई हेर्दाखेरि पनि आरएसआई पनि यसमा कति त्यति स्ट्रेन्थ, बलियो स्ट्रेन्थ छैन। र 70को एरियामा पहिले चाहिँ के जाने प्रयास, फेरि 50बाट तलतिर जाने, फेरि 50को एरियामा खेल्ने, अन्त 70 एरियामा जाने प्रयास, फेरि चाहिँ 70लाई सपोर्ट बनाउँदै तल खसेको र अहिले फेरि 50लाई काटेर नेगेटिभ एरियातिर गएको। यो साइडवेजको बजारमा यस्तै हुन्छ। यो चाहिँ न तल न माथि भएर साइडवेज भएको, त्यसैले चाहिँ यस्तो भएको छ। अब यो प्राइसहरूलाई पनि हेर्न सक्नुहुन्छ। यो मूल्य त्यतिखेर हामीले आफ्नो इन्डिभिजुअल स्क्रिप्टहरू पनि हेर्न सकिन्छ, कुन कुनको मूल्य यति कस्तो छ। बटम एरियातिरको छ र यसमा चाहिँ साइडवेजको एरियामा बटमतिर छ भने तपाईँ लामो समयको लागि तपाईँले राख्न सक्नुहुन्छ यसका स्क्रिप्टहरू चाहिँ। त्यो इन्डिभिजुअल स्क्रिप्ट हेर्नुपर्छ है। त्यसको लागि यसो सेक्टरको आधारमा सकिन, हामीले किन्ने नेप्से होइन, सेक्टर होइन, हामीले किन्ने त स्क्रिप्ट किन्ने हो। त्यस कारणले गर्दा मैले त्यो सुझाव दिन चाहेँ। अब आरएसआईको आधारमा 50लाई अब आउने दिन चाहिँ फेरि हुनसक्छ पहिलो दिनै चाहिँ यो 50लाई काटेर माथि जाने सम्भावना पनि हुन्छ। त्यो भयो भने आगामी हप्ता यो बुल एरियातिरै रहन्छ भन्न सकिन्छ micro finance sector. Non life सेक्टरलाई हेरौँ साथीहरू। अहिले मैले तपाईँहरूलाई चार्टमा चाहिँ नन लाइफ सेक्टरलाई ल्याइसकेको छु चार्टमा। अब यो पनि अलिक साइडवेजमै देखिएको छ, यस्तो कुनै मुभ लिएको छैन, कुनै मुभ लिएको छैन यसमा। र पनि फेरि हायर लो हायर लो हुँदै माथितिर गएको छ। गत साताको अन्तिम दिन चाहिँ एउटा झरेर आएर तल आएर एउटा डोजी टाइपको spinning top, double spinning top टाइपको एउटा सानो क्यान्डल बनाएर फेरि त्यो पनि हरियो र नेक्स्ट डे पनि फेरि हरियो ठुलो क्यान्डल बनाएर माथितिर गएको छ। यसमा टोटल्ली बायर हाबी देखिन्छन्, बायरहरू हाबी दिएर माथि पुर्याएर राखेको गरिन्छ त्यो क्यान्डलमा। अब यसलाई चाहिँ कता जान्छ आगामी साता भनेर क्यान्डलले त एउटा सिम्टम देखाइसकेको छ प्राइसले। अब इन्डिकेटर लगाएर हेरौँ। अब मैले पहिला म यहाँसम्म चाहिँ 9 दिनको एभरेज लगाएँ। साइडवेजमा त यस्तै हुन्छ, मैले भनिसकेँ अघि अगाडिका सेक्टरहरूमा पनि कहिले तल काट्ने कहिले माथि काट्ने। अहिले फेरि माथि काटिसकेको छ। अस्तिको गत साताको अन्तिम कारोबारको दिन यसले 9 दिनको मुभिङ काटिसकेको छ। आगामी दिनमा फेरि यसलाई सपोर्ट बनाउँदै माथि नै जाने सम्भावना चाहिँ हुन्छ 9 दिनको मुभिङ एभरेजको आधारमा नन लाइफ सेक्टर चाहिँ। साथीहरू त्यसै गरी चाहिँ अब बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। यो पनि के भएको छ, कहिले तल छुने माथि छुने भएको छ। फेरि गत साता चाहिँ बोलिङ्गर ब्यान्डलाई को अप्पर ब्यान्डलाई छोड्दै तल आएको आउने प्रयास गरेको, फेरि मिडल ब्यान्डलाई नै कोही एरियाबाटै को नजिकैबाट सपोर्ट बनाएर माथि फर्किएको छ। फेरि बोलिङ्गर मिडल ब्यान्डलाई काटेर तल जाने प्रयास गरे पनि फेरि तत्कालै फेरि माथि फर्किएको छ। तल जाने हामीलाई के फेक ब्रेकआउट भयो मिडल ब्यान्डको। अनि मिडल ब्यान्डभन्दा माथि क्लोजिङ दिएको छ र भोल्युम सहित ठुलो हरियो क्यान्डल बनेको कारणले गर्दा भोल्युममा पनि अत्याधिक छ। यो धेरै डिफ्रेन्टमा भोल्युम आइसकेको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ अब आगामी साता यो नन लाइफमा अलिक मुभ आउँछ कि भन्ने यो यसको 1.98ले मात्रै बढाइ हो, हुन त त्यसको धेरै बढाइ छैन यो नन लाइफ सेक्टरमा। र पनि फेरि भोल्युम पनि आएको छ र हरियो क्यान्डल पनि बनाउँदाखेरिमा माथि चाहिँ त अप्पर ब्यान्डलाई धान्छ हान्छ नै। अब त्यसरी खेल्दै माथि जाने हो अथवा सपोर्ट बनाएर फेरि तलतिरै आएर बस्छ भन्ने चाहिँ आगामी साताको चाहिँ कारोबारले फेरि हामीलाई कन्फर्मेसन गर्ला नै। हेर्न नछुटाउनु होला, त्यति वाच गर्न नछुटाउँ। फेरि त्यसलाई मैले अन्तिममा पनि फेरि समीक्षा गर्नेछु फेरि तपाईँहरूलाई साताको अन्तिम दिन पनि। साथीहरू आरएसआईका आधारमा नन लाइफ इन्सुरेन्स सेक्टरलाई हेरौँ। अब स्पिडमा माथि गएर फेरि 50-70लाई काट्न प्रयास गरे पनि फेरि त्यसलाई भ्यालिड रहन सकेन, तुरुन्तै फेरि तल आएर फेरि 50लाई सपोर्ट बनाएर माथितिर फर्किएको छ र यो आरएसआईको आधारमा यसले चाहिँ अलिकति माथितिरै फर्किने सम्भावना देखिन्छ। 70 सय जान्छ कि अथवा 70 भन्दा माथितिर गएर खेल्छ, आगामी दिनका कारोबारले हामीलाई प्रस्ट्याउनेछ। त्यसैले चाहिँ ध्यानपूर्वक हेर्दै गर्नु होला है त। अदर सेक्टरको इन्डेक्सलाई हेरौँ साथीहरू। अदर सेक्टर हेर्दा यो पनि साइडवेज छ राम्रोसँग। हाम्रो मुभ नलिसकेका धेरै सेक्टरहरू छन्। अब यो मुभ लिने सेक्टरहरूले अब चाहिँ के छ, अब चुनावसँग मात्रै बढाउने हुन् कि अथवा यही कन्टिन्युटी पछाडि चाहिँ एउटा सेक्टर चेन्ज गरेर फेरि रोटेसन गरेर आउने हुन् कि आगामी कारोबार दिनहरूले जनाउला अथवा फेरि हामीलाई फेरि घटेर फेरि तलै पो जाने हो कि भन्ने कुरा कन्फर्मै छैन। तर यो के अरे अदर सेक्टरमा पनि एउटा साइडवेज छ। हेर्दाखेरिमा यो साइडवेजको बटम एरियालाई सपोर्ट बनाएर माथितिर आएको छ, फेरि रेजिस्टेन्स एरियातिरै गएर फेरि फर्कने सम्भावना त्यत्तिकै हुन्छ। अब हामीले हेरौँ यसमा इन्डिकेटर लगाएर। अब पहिला 9 दिनको मुभिङ एभरेज लगाइसकेँ, यो साइडवेजमा मैले भनिसकेको छु कहिले तल काट्छ कहिले माथि काट्छ। म 9 दिनको मुभिङ एभरेजले अहिले फेरि गत साताको अन्तिम दिन 9 दिनलाई ट्याक्क छोएर माथि बसेको छ रेजिस्टेन्स बनाएर। यसले चाहिँ अब माथितिर जाने अब विगतको एक्टिभिटी चाहिँ पछिल्ला समयका विगतका एक्टिभिटीहरू हेर्दाखेरिमा फेरि यो 9 दिनलाई काटेर माथितिरै यतातिर जाने सानी सम्भावना यसलाई देखिन्छ। यदि यो एरिया भनेको 2466 60को एरियालाई ब्रेकआउट गरेर माथितिर गयो भने यसले एउटा मुभ लिन पनि सक्छ, नत्र भने साइडवेजै रहेर आगामी सब हप्ता चाहिँ यही अहिले चाहिँ 2373तिर भएको क्लोजिङ भएको गत साता आउँदा आगामी सातातिर जाँदाखेरिमा 2460को एरियालाई काटेर माथि जान्छ या त्यही एरियामा रह्यो भने अलिकति बुल एरियामै रहने भयो, अहिलेको तुलनामा माथि नै रहने भयो। यदि काटेर माथि गयो भने फेरि बुल एरिया चाहिँ मुभ लिन पनि सक्ने सम्भावना हुन्छ 9 दिनको मुभिङ एभरेजको आधारमा हेर्दाखेरिमा। अब हेरौँ, अब बोलिङ्गर ब्यान्ड लगाउँ। बोलिङ्गर ब्यान्डको पनि के छ, तल जाने माथि जाने, अप्पर ब्यान्ड लोवर ब्यान्ड हुँदै हिँड्छ, मिडल ब्यान्ड हुँदै, कुनै यसमा भोलाटाइल छैन नि त, साइडवेजमा हिँडेको बजार हो। अहिले त्यो पछिल्लो हेर्दाखेरि नि पछिल्लो दुई गत साताको पछिल्ला दुई कारोबारका दिनमा चाहिँ लोवर ब्यान्डलाई सपोर्ट बनाएर फेरि डाइरेक्ट मिडल ब्यान्डलाई काट्ने प्रयास गरेको देखिन्छ। यसले गर्दाखेरि पनि यो मिडल ब्यान्डभन्दा माथितिरै रह्यो भने पनि अब यो बुल एरियातिरै रहन्छ अलिकति केही समय भनेर हामीले अनुमान लगाउने हो। एभरेज भोल्युममा ट्याक्क आएछ अस्ति गत साताको अन्तिम दिन पनि। अब साथीहरू त्यसै गरी आरएसआई लगाएर हेरौँ, 70लाई रेजिस्टेन्स बनाएर डाइरेक्ट फर्केको, फेरि 40तिर सिधै आएर फेरि यसले चाहिँ अलिकति यसमा भोलाटाइल छैन, स्ट्रेन्थ छैन यसमा छैन। अब आगामी साताले स्ट्रेन्थ दियो भने त अलग कुरा भयो, अहिले स्ट्रेन्थ नभएको भएर अहिले चाहिँ 50लाई ट्याक्क काटेर माथितिर जाने आरएसआई गरी प्रयास गरिरहेको छ। अब हेरौँ, यो हिसाबले 50 भन्दै माथितिरै रहने चाहिँ यसको विगतको पछिल्ला विगत कारोबार दिनहरूमा चाहिँ को लक्षण अनुसार चाहिँ यो 50 भन्दा माथितिरै रहने र बुल एरियातिरै रहने चाहिँ देखिन्छ है यो न अदर सेक्टरमा। साथीहरू, ट्रेडिङ सेक्टरलाई हेरौँ। अब भने ट्रेडिङ सेक्टरलाई मैले यहाँ चार्टमा ल्याइसकेको छु। तपाईँहरूले प्राइसबाट देख्नुहुन्छ, हेर्नुहोस् त, एउटै एरियामा प्राइसहरू क्लोजिङ भइरहेछ लगभग, तल गए पनि माथि गए पनि। यो चाहिँ बलियो चाहिँ साइडवेज छ, यो धेरै मुभ ल्या भएकै छैन यो ट्रेडिङ सेक्टरमा। अब यसमा त धेरै पनि छैनन् होला स्क्रिप्ट त, थोरै स्क्रिप्टहरू छन् यसमा। अब यसमा 9 दिनको मुभिङ एभरेज लगायो भने सबै सँगसँगै हुने देखियो। हेर्नुहोस् है, साइडवेज हो नि त यो। बोलिङ्गर ब्यान्ड लगाउँदाखेरि पनि यही नै देखियो। यसमा खासै मुभै छैन, एउटा क्यान्डल हरियो बनाउने एउटा क्यान्डल रातो बनाउने जस्तो टाइपको भएको छ। क्लोजिङ चाहिँ उस्तै उस्तै एरियामा भयो, तलतिर आउँदै हरियो क्यान्डल बनाउने, माथितिर जाँदा रातो क्यान्डल बनाउने भइसकेको छ र क्लोजिङ समग्रमा एकै एउटै एरियातिर दिएको छ। अब यसलाई तपाईँले क्यान्डलको सट्टा लाइन लगाएर हेर्नुभयो भने हेर्नुहोस् त, यस्तो देखिएको छ। त्यही भएर यो 9 दिनलाई मुभिङ एभरेज चाहिँ झुलेको देखिन्छ। अब यसमा खासै मुभमेन्ट छैन, आगामी दिनमा पनि यस्तै भएरै रहने चाहिँ सम्भावना यसको छ। यदि यसलाई आरएसआई प्लट गरेर हेरौँ है त के रहेछ, एभरेज भोल्युम त्यही नै छ, आरएसआई पनि त्यही छ, 50 दिनमै तलमाथि तलमाथि भएर गएको लामो समय देखियो। यो चाहिँ यसमा खासै मुभ छैन। आगामी दिन पनि हप्ता पनि यस्तै भएर जाने चाहिँ हाम्रो देखिएको छ। यसमा चाहिँ कुनै मुभ छैन, साइडवेजमै जाने सम्भावना छ। अब यसलाई बुल बनाउने बियर भने एक दिनमा हरियो बनाउने एक दिन रातो हुने बनाउने लगभग त्यस्तै छ यसको प्रकृतिहरू चाहिँ। अब यस्तै नै भएर आगामी हप्ता बस्ने चाहिँ यसमा सम्भावना देखिन्छ ट्रेडिङ सेक्टर। साथीहरू, मैले तपाईँहरूलाई नेप्से लगायत सबै सेक्टरहरू लगभग एउटा आगामी साता कता जान्छ भनेर एउटा प्रेडिक्सन गरेर देखाएँ। मैले यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोको आधारमा कुनै पनि स्टक्सहरू फेरि सेक्टर हुँदै स्टकमा गएर किनिहाल्ने बेचिहाल्ने नगर्नुहोस्। यो सेन्सिटिभ हुन्छ यो स्टक मार्केटहरू भनेको, किनभने तपाईँहरूको ठुलो लगानी यसमा भएको हुनसक्छ। त्यो बेच्नु अथवा किन्नुभन्दा अगाडि तपाईँहरूले राम्रोसँग अध्ययन अनुसन्धान पनि गर्नुहोला। यो चाहिँ एउटा शैक्षिक उद्देश्यले तयार गरिएको हो। यो भिडियोलाई हेरेर तपाईँले एउटा प्रेडिक्सन गर्ने आधारशिला चाहिँ तयार गर्नलाई यो भिडियोले मद्दत गर्छ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसैलाई नै किन बेच गर्ने एउटा सेटअपको रूपमा डेभलप नगर्नुहोस्, आफैले अध्ययन अनुसन्धान गर्नुहोला। सबभन्दा पहिला त तपाईँहरूलाई एउटा महत्त्वपूर्ण सही शिक्षा को यो टेक्निकल एनालाइसिस सम्बन्धी सही शिक्षाको आवश्यकता, तपाईँको आफ्नो अध्ययन अनुसन्धान र आफ्नो अनुभवलाई चाहिँ यसमा मिसाउँदै गएर तपाईँले आफ्नो सेयरलाई एउटा सेयर ट्रेडिङ स्किललाई बुम गर्न सक्नुहुन्छ भनेर मैले अनुरोध गर्न चाहन्छु। यदि मसँग पनि तपाईँहरूले यदि इच्छुक हुनुहुन्छ भने तल डिस्क्रिप्सन दिएको नम्बरमा सम्पर्क गरेर मसँग पनि मेरो क्लासमा जोडिन सक्नुहुन्छ भन्दै अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई यो हेरेर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र यदि यो भिडियो इन्फर्मेटिभ लाग्यो भने साथीहरू समक्ष सेयर गर्न नछुटाउनु होला, साथै लाइक सेयर कमेन्ट पनि गर्नुहोला। यहाँहरूलाई लागेको जिज्ञासाहरू यहाँहरूले कमेन्ट लेख्नुभयो भने फेरि आगामी दिनहरूमा तपाईँको कमेन्टहरूलाई पनि मैले समेटेर फेरि भिडियो बनाउने प्रयास गर्नेछु भन्दै यहाँहरूलाई पुनः चाहिँ फेरि यो भिडियोको आधारमा बाई सेलको रूपमा सेटअप नगर्नु अनुरोध गर्दै म यसबाट बिदा हुन्छु। आजको यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। यहाँहरूको समय शुभ रहोस्, यहाँहरूको पोर्टफोलियो हरियाली रहोस्। धन्यवाद।